El Clasico, Barcelona versus Real Madrid. अब यो म्याच त हाम्रो लागि के हो भनेर भन्नु पर्दैन, यो राइभलरी कस्तो छ भनेर। यो राइभलरी हाम्रो लागि एउटा फेस्टिभल हो नि त। अनि फेस्टिभल सधैँ एउटै हुँदैन, कहिलेकाहीँ फेस्टिभलमा जुठो पर्छ र यो पालिको चाहिँ हाम्रो यो क्लासिको फेस्टिभलमा जुठो परेको छ हामीलाई। के कुराको भन्दा अब धेरै कुराको जुठो परेको छ। तर हामी जुठै परे पनि कुनै फेस्टिभल पुरै कम्प्लिटली त इग्नोर गर्दैनौँ नि त, मनाउन त मनाउँछौँ, कुनै समहाउ जसरी भए पनि मनाउँछौँ नि त अब हाम्रो फेस्टिभलहरू। त्यस्तै गरी अब यो म्याचमा के के छ त नराम्रो कुरा र राम्रो कुरा, यो म्याचको बारेमा हामी कुरा गर्छौँ आज। र यो म्याचमा धेरै छ। अब रिसेन्टली यसले भएको झगडा, जति पनि झगडा भयो रियल मड्रिडमा र इन्जुरी जति पनि छ, सबैभन्दा मेन कन्सर्निङ कुरा त इन्जुरी छ। र यो क्लासिकोलाई अलिकति खल्लो बनाउने कुरा भनेको टाइटल जुन रेस छ त्यो अलमोस्ट डिसाइड भइसकेको छ। यसले गर्दाखेरि पनि त्यहाँ कुनै स्पाइस थपिँदैन। र यो सबै कुराहरूले गर्दाखेरि चाहिँ यो हाम्रो फेस्टिभल एल क्लासिकोमा चाहिँ जुठो परेको छ अलिकति। यसकै बारेमा आज हामी यो भिडियोमा कुरा गर्छौँ र के के छ सबैजनाले आफ्नो थट्स पनि कमेन्ट गर्नु होला। Okay, welcome to my new video. अब आजको भिडियो हाम्रो एकदम स्पेसल छ, किन भन्दा एल क्लासिको हाम्रो यो सिजनकै हामी सबैभन्दा इन्ट्रेस्टिङ म्याच। हामीलाई जे भए पनि मड्रिडले हारे, मड्रिडले जिते, बार्साले हारे, बार्साले जिते पनि, टाइटल रेसमा भए नभए पनि, च्याम्पियन्स लिग, कोपा डेल रे जति यो म्याच हामीलाई सिजनमा पाँचचोटि मिल्दा लास्टचोटि पनि हामीले यस्तै मजाले हेऱ्यौँ। र यो पालि पनि हामीलाई अब यो पालि धेरै मिलेन, किनभने मड्रिड धेरै टुर्नामेन्टबाट अलिक छिटै आउट भएको थियो यस्तै कोपा डेल रेमा होइन। र अब कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा कुरा गरौँ लास्ट यो लालिगाको अगाडिको म्याचको, जुन चाहिँ मड्रिडको होममा भएको थियो। मड्रिडको होममा मड्रिडले बार्सालाई 2-1ले हराएको थियो। त्यतिखेर अब इन्जुरी यताउता थियो, मड्रिडमा पनि थियो, बार्सामा पनि थियो, तर त्यो गेम त्यस्तो खतरा इन्ट्रेस्टिङ धेरै गोलवाला पनि भएन र त्यस्तो मजा पनि धेरै आएको थिएन। अब आजको झन् यो म्याच चाहिँ अझ किन सेलाएको छ भन्दा अब यो पालि हाइप पनि छैन नि त। यो म्याच क्लासिकोको जस्तो हाइप हुन्छ, यो म्याच आजको यो म्याचमा छैन त्यस्तो हाइप। अब किन भन्दाखेरि फर्स्ट कुरा जुन हाइप किन भएन भन्दाखेरि एउटा चाहिँ जुन अहिले मड्रिडमा चलिरहेको कुरा, लास्ट मैले भिडियो बनाएको थिएँ, छोटो भिडियो बनाएको थिएँ, त्यसमा मैले कुरा गरेको थिएँ के भएको छ अहिले करेन्टली भन्दाखेरि जुन चुआमेनी र भेलभार्डेको परेको छ लफडा, त्यो लफडाले गर्दाखेरि चाहिँ धेरै जस्तो अटेन्सन त्यो लफडामा छ क्या, मड्रिडको कन्सर्न त्यहाँ छ। र अर्को कुरा मड्रिडको धेरै जस्तो प्लेयर इन्जर्ड छन्, मेन मेन प्लेयर इन्जर्ड छन् र जुन झगडा परेकोले गर्दा दुइटै प्लेयरहरूलाई सस्पेन्ड दिने कुरा छ र यो कन्फर्म भएको छैन। अब फेडे त खेल्दैनन्, इन्जुरीले गर्दा आउट नै भए र चुआमेनीको चाहिँ अझै पनि के हो भन्ने कुरा फिक्स भएको छैन। मलाई लाग्छ चुआमेनीले स्टार्ट पनि गर्दैनन् यो म्याच, इनकेस सब्सटिट्युट भएर आयो भने ठिक छ, तर मलाई लाग्दैन कि चुआमेनीले यो म्याच स्टार्ट गर्छन् भनेर। अनि अब अर्को कुरा भनेको जुन इन्जुरी छ अब रियल मड्रिडको मेन भनेको हाम्रो एउटा रोड्रिगो त अगाडिदेखि नै आउट छन् होइन, उसको किन यो भिडियोमा खासै कुरा गर्न जरुरी छ जस्तो लाग्दैन मलाई, किनभने ऊ अगाडिदेखि नै यो सिजनमा आउट छन्, धेरै गेम खेलेका छैनन्। र अब अर्को मेन एउटा प्लेयर जुन चाहिँ रियल मड्रिडको एउटा फेस नै हो, जो चाहिँ केलियन एम्बापे। अब एम्बापेको कुरा के छ भन्दाखेरि यो सिजन उसको इन्जुरी पनि भएको छ, पर्फर्मेन्स पनि नराम्रो आएको छ, तर फेरि टप स्कोरर उनै छन् क्लबको लागि र च्याम्पियन्स लिगको पनि टप स्कोरर हुनु। अब यसले गर्दाखेरि चाहिँ के होला त, एम्बापे खेल्लान् कि नखेल्लान् भन्ने कन्सर्न छ, तर मलाई लाग्दैन यो म्याचमा एम्बापेले स्टार्ट गर्छन् भनेर। मलाई लाग्छ गार्सिया नै स्टार्ट गर्छन् होला, हाम्रो गोन्जालो गार्सिया। र अब हाम्रो भिनी त भिनी भइहाल्यो। अब इन्जुरीकै कुरा गर्दाखेरि अर्को प्लेयर भनेको चाहिँ हाम्रो इन्जर्ड छन् आर्दा गुलर। अब आर्दा गुलर पनि इन्जर्ड छन् र मड्रिडको धेरै धेरै प्लेयरहरू जस्तै हाम्रो डेनी सेबायोस इन्जर्ड छन्, एडर मिलिटाओ इन्जर्ड छन् होइन, अनि अरू को इन्जर्ड छ, फर्लान मेन्डी इन्जर्ड छन् र अब कार्भाल पनि खेल्छन् जस्तो मलाई लाग्दैन जुन छ मड्रिडको अहिलेको उसमा। त्यसले गर्दा धेरै इन्जुरी छ मड्रिडमा। अब मड्रिडको कुरा गरिसक्दा बार्सिलोनाको पनि डिनाइ गर्ने खाले इन्जुरी, मेन प्लेयर जुन बार्सिलोनाको यो सिजनभरि सबैभन्दा हाम्रो best player Lamine Yamal right winger, ऊ पनि इन्जर्ड, उसले खेल्दैन यो म्याच, ऊ स्टार्ट गर्दैन, ऊ ट्रेनिङ पनि गरेको छैनन्। अनि त्यसपछि अर्को इन्जुरी बार्सिलोनाको जुन छ लेफ्ट विङमा रफिनाको। अब यो मैले इन्जुरी छ किन भनिरहेको छु भन्दा थियो, तर उसले यो म्याच स्टार्टै नगरे पनि एज एक्सपेक्टेड स्टार्ट त हुँदैन अभियसली पनि, ऊ आउलान् भरे सब्सटिट्युटमा होइन, त्यसले पनि गेमलाई इम्प्याक्ट पार्छ। र अरू बार्सिलोनाको पनि इन्जुरीहरू छ, जस्तै कि हाम्रो ब्याकलाइनमा पनि छ, जस्तै जेरार्ड मार्टिन इन्जर्ड भएका थिए तर उसले खेले म्याच, अनि खेल्ने पनि कुरा छ। अहिले हामी लाइनअपमा यो कुरा गर्नेछौँ। जस्तै मैले इन्जुरीको कुरा गर्नुपर्दा चाहिँ ओभरअलमा भन्नुपर्दा धेरै जस्तो प्लेयरहरू इन्जर्ड छन् दुइटै टिमको। अनि अर्को फ्याक्टर भनेको चाहिँ जुन यो टाइटल रेसको छ, अब अहिले 11 पोइन्टको जुन ग्याप छ, यो ग्याप केही गरी पनि मड्रिडले यो सिचुएसनबाट चाहिँ त्यो उल्टाउला भन्ने सकिँदैन, किनभने त्यो चान्स चाहिँ एकदमै कम छ होइन।
अब इम्पोसिबल त भन्न मिल्दैन, तर पनि अब सबैलाई थाहा छ यो कुरा, मैले एक्सप्लेन गरिराख्नु पर्दैन। अनि त्यसले गर्दाखेरि यो जुन टाइटल रेस, यो क्लासिको, यो म्याचको जुन हाइप छ त्यसलाई चाहिँ किल गरिदिएको छ क्या यो कुराले, किनभने अब अलमोस्ट जितिसक्यो, जितोस् भन्ने टाइपको हुन्छ होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले मड्रिडलाई चाहिँ अन्डरमाइन गर्न मिल्दैन। र बार्सिलोना पनि जुन बार्सिलोनाको टिम छ यो सिजन हेर्नु पर्दाखेरि धेरै कुरामा अलिकति बिग म्याचेसमा बार्सिलोनाको प्रब्लम छ, स्क्वाड डेप्थ नभएर, प्लेयर इन्जर्ड भएर, जुन हाई लाइन बार्सिलोनाको त्यसले गर्दाखेरि। अब यो म्याचमा के के छ त बार्सिलोना र मड्रिडको लागि भन्दाखेरि बार्सिलोनाको लागि धेरै कुरा छ। One of the most historic कुरा पनि छ, जस्तै कि यो म्याचमा बार्सिलोनाले जित्छ भने म फर्स्ट टाइम हिस्ट्रीमा यस्तो हुन गइरहेछ कि मड्रिडलाई जितेर त्यही म्याचमा उसले आफ्नो ट्रफी सेक्योर गर्ने, लालिगा त्यो जुन लिग टाइटल सेक्योर गर्ने एउटा हिस्ट्री। र अर्को हिस्ट्री जुन चाहिँ धेरैजनाले कुरा गरेको छैनन् त्यो चाहिँ के हो भन्दाखेरि यो यहाँदेखि अरू सबै म्याचेस जित्दै गयो भने बार्सिलोनाले आफ्नो 100 पोइन्ट्स पुरा गर्छ लालिगामा, जुन आफ्नो डोमेस्टिक लिगमा। अनि यो पनि बार्सिलोनाको लागि एकदमै ठुलो कुरा हो। Not only Barcelona, जति पनि टिमहरू छन् उनीहरूलाई आफ्नो लिगमा 100 पोइन्ट्स हिट गर्नु भनेको धेरै नै ठुलो कुरा हो। र यो सिजनको बार्सिलोनाको जुन पर्फर्मेन्स छ, जसरी च्याम्पियन्स लिगबाट क्वार्टर फाइनलमै आउट भयो होइन, कोपा डेल रे पनि हात पारेन योपालि, त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हान्सी फ्लिकको एउटा टार्गेट हुनसक्छ कि हुनसक्छ होइन, म स्योर छु कि यो कुरामा चाहिँ होला हान्सी फ्लिकको यो टार्गेट चाहिँ कि 100 पोइन्ट्स पुरा गरौँ। एउटा अचिभमेन्ट हुन्छ नि त, एउटा कोच, एउटा टिम सबैलाई अचिभमेन्ट हुन्छ कि 100 पोइन्ट्स क्लियर गयो भने आफ्नो लिग, डोमेस्टिक लिगमा। र यो कुराको लागि पनि हान्सी फ्लिक फरवर्ड देखिन्छन् जस्तो मलाई फिल हुन्छ होइन। यो कुरा भयो, दुईवटा कुरा भइसक्यो बार्सिलोनाको लागि। र एउटा त राइभलरी, जुन राइभलरी छ बार्सिलोना र मड्रिडको त्यो भइहाल्यो। अनि त्यसपछि यो म्याच भनेको दुइटै टिम खासै आफ्नो टप फर्ममा भन्ने छैन। अनि अर्को कुरा यो म्याच, यो लालिगामा फर्स्ट म्याच जुन मड्रिडकोमा भएको म्याच हारेको थियो बार्सिलोनाले होइन, त्यसको पनि बदला बाँकी नै छ। यो पालि यो सिजन त्यस्तो धेरै म्याचेस हेर्न पाइएन लास्ट सिजन जस्तो, तर पनि अब त्यहाँनिर छ कुरा। यति कुराहरू यो म्याचले होल्ड गर्छ हामीले साँच्चीकै हेर्नुपर्दा यो म्याचमा होइन के के छ भनेर। अब यसपछि कुरा गरौँ हामी लाइनअपको। अब अघि मैले इन्जर्ड प्लेयरहरूको कुरा सुरुमै गरिहालेँ होइन। अब लाइनअपमा के होला भन्दा म बार्सिलोना होम टिमबाटै सुरु गर्छु। अब बार्सिलोनाको हाम्रो किपरमा हामी डाउट नगरौँ जबसम्म इन्जुरी हुँदैन, अफकोर्स नहोस्, हो एकदम प्रे गर्छु म यो कुरालाई, जोन गार्सिया हाम्रो किपर। अब त्यसपछि जोन गार्सियापछि अरू को को आउला त भन्दाखेरि ब्याकलाइनमा मलाई सेन्टर ब्याक पेयरिङ चाहिँ मलाई कुबार्सी र जेरार्ड मार्टिनकै हुन्छ जस्तो लाग्छ। मलाई लाग्दैन कि जेरार्ड मार्टिनले म्याच नखेला अथवा सब्सटिट्युटमा आउने, मलाई लाग्दैन, दुईजनाको सेन्टर ब्याक पेयरिङ हुन्छ। र राइट ब्याकमा चाहिँ हाम्रो अलिकति प्रब्लम, अलिकति यो चाहिँ अलिक भन्न गाह्रो छ, तर एज पर मी जति मलाई मेरो टिमको बारेमा थाहा छ, मलाई लाग्छ आज कुन्डेले नै स्टार्ट गर्छन् होला राइट ब्याक पोजिसनमा। र लेफ्ट ब्याकमा हाम्रो बाल्डे भन्दा पनि कन्सेलोले स्टार्ट गर्छन्, म यो कुरामा स्योर छु। र हाम्रो ब्याकलाइनको कुरा भइसक्यो। अब मिडफिल्डको कुरा आउँछ। अब मिडफिल्डको कुरा आउँदाखेरि अलिकति यो म्याचमा कस्तो अप्रोचले बार्सिलोनाले खेल्ला भन्ने कुरामा पनि डिपेन्ड गर्छ। र अब if double pivot भइहाल्यो भने मेरो विचारमा चाहिँ एरिक गार्सिया र पेड्रीको डबल पिभिट हुन्छ होला होइन। त्यसपछि अट्याकिङ मिडफिल्ड जुन हाम्रो उसमा नम्बर 10 पोजिसन, त्यसमा भनेको मलाई लाग्छ पर्सनली फेर्मिन लोपेजले स्टार्ट गर्छन्। र अब हाम्रो मेन आउँछ माथि फरवार्ड्सहरू। अब हामी यो सिजनमा देखिरहेको छौँ कि फेर्मिनले पनि लेफ्ट विङमा स्टार्ट गरेको र गाभीले पनि स्टार्ट गरेको देखिरहेको छौँ। तर मलाई यो कुरामा चाहिँ, यो कुरा जुन फरवार्डको कुरामा चाहिँ आज हाम्रो लेफ्ट विङमा ऱ्यासफोर्डले स्टार्ट गर्छन् जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो जुन लेफ्ट विङ ऱ्यासफोर्ड र मड्रिडको राइटपट्टि को हुन्छ डिफेन्ड गर्ने भनेर हामी यसो याद गरौँ त, फेडेरिको भेलभार्डे पनि छैनन्। Trent versus Rashford, England national टिमको दुईजना भाइ भाइको आज लडाइँ हुनसक्छ त्यहाँनिर होइन। अनि हाम्रो स्ट्राइकर यो म्याचको लागि पर्सनली म लेभेन्डोस्कीलाई चुज गर्छु, किनभने जुन तरिकाको फिजिकलिटी दिन्छन् लेभेन्डोस्कीले हाम्रो फाइनल थर्डमा, hold up play, link up play, यो कुरा यसमा लेभेन्डोस्की धेरै काम लाग्ने प्लेयर हुन्। तर लास्ट टाइम मैले जसरी एथलेटिकोमा भन्दाखेरि चाहिँ लेभेन्डोस्की भनेको थिएँ, तर त्यहाँनिर फेरानलाई स्टार्ट गराएको थिएँ, ठिकै छ होइन, त्यो हुन्छ कहिलेकाहीँ। तर आजको म्याचमा चाहिँ लेभेन्डोस्की नै हो मेरो लागि स्टार्ट। र किन भन्दाखेरि लेभेन्डोस्कीको रेकर्ड पनि अलिक राम्रै छ, फेरानको पनि ठिक छ, तर यो म्याचको कन्टेक्समा हेर्नुपर्दा लेभेन्डोस्की है, धेरै कुरा लामो नबनाऊँ। त्यसपछि राइट विङमा चाहिँ अब को खेल्छन्, हाम्रो को छ राइट विङमा कर्ता धर्ता भनेको लमिन यमालदेखि बाहेक भनेको रुनी बार्दाजी, र यो म्याचमा रुनी बार्दाजीले स्टार्ट गर्छन्। मेरो बार्सिलोनाको लाइनअप यो भयो। अब रियल मड्रिडको लाइनअपको कुरा गर्नुपर्दा अब कोर्टुवा पनि ब्याक भइसकेको न्युज हामीले यताउता सुनेको छौँ, तर यो म्याचमा, यतिको म्याचमा चाहिँ मड्रिडले कोर्टुवालाई स्टार्ट नदिन सक्छ, हाम्रो आर्बेलोआले नदिन सक्छन् र को स्टार्ट गर्छ भने लुनिन नै। Lunin one of the best keeper arguably भन्न सकिन्छ यो सिजनको होइन। जुन तरिकाको पर्फर्मेन्स उसको आउँछ, not only त्यो एउटा टिम वाइज हेर्ने हो भने होइन, इन्डिभिजुअली हेर्ने हो भने लुनिनलाई कुन टिमले चाहिँ स्टार्ट गराउँदैन होला क्या अहिलेको यो कन्टेक्समा, यो सिजनमा, अहिलेको यो उसमा म चाहिँ लुनिनलाई नै दिन्छु होइन। त्यसपछि अब ब्याकलाइनको कुरा गर्नु पर्दाखेरि एडर मिलिटाओ इन्जर्ड छन्, अघि हामीले कुरा गऱ्यौँ। अब को को होला त सेन्टर ब्याक पेयरिङ भन्दाखेरि एकजना डिन हुइसन अभियस भइहाले र अर्को चाहिँ मलाई एकदम को को म यहाँ भन्न सक्दिनँ रियल मड्रिडको लागि चाहिँ कसले स्टार्ट गर्छ यो कुरामा भनेर। मानिलिउँ अब एडर मिलिटाओ छैनन्, को को छ त मड्रिडमा? अब यो सेन्टर ब्याक पेयरिङ चाहिँ मड्रिडको के हुन्छ तपाईँहरू कमेन्ट गर्नु होला। एउटा डिन हुइसन भइहाल्यो र अर्को को तपाईँहरू कमेन्ट गर्नुहोस्। र राइट ब्याकमा नो डाउट ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड उसले स्टार्ट गर्नेछन् र लेफ्ट ब्याकमा अब फेरि यहाँ फर्लान्ड मेन्डी इन्जर्ड छन् अनि हाम्रो कारियाससँग राम्रो छैन कोचको, यो के के कुरा आइरहेको छ। अब सेफ खेल्नु पर्दाखेरि यहाँ हाम्रो फ्रेङ्क गार्सियाले स्टार्ट गर्छन्। र अब फेरि मिडफिल्डमा आएर मड्रिडको चाहिँ यो एभ्री पोजिसनमा नै प्रब्लम देख्छु क्या म यो सिजन। म भिडियो बनाउँछु भन्छु तर यो बारेमा मैले बनाउनु पाएको छैन। अब त्यो छोडिदिएँ मैले, अहिलेको म्याचको कुरा गरौँ। हाम्रो मड्रिडको चाहिँ जुन मिडफिल्डमा जुड बेलिङम मिस नगर्नुपर्ने प्लेयर र अब दुईजना भनेको चाहिँ एउटा थियागो पिताज र अर्को कामाविङ्गा। धेरै अप्सन पनि छैन मड्रिडलाई चाहिँ मिडफिल्डमा। फेड्रिको इन्जर्ड, चुआमेनी एकदमै डाउटफुल किनभने क्लबले सस्पेन्ड गरिदिएको भन्ने कुरा छ, आए पनि ऊ स्टार्ट गर्लान् भनेर मलाई धेरै डाउट लाग्छ होइन। दुईजना मेन एउटा अहिलेसम्मको त्यो हटाइदिँदा भनेपछि अर्कै नै हुन्छ त्यहाँ सिनारियो। अब यसपछि फरवार्ड्स लेफ्ट विङ हामी भिनीलाई दिइहालौँ, यहाँनिर नो डाउट अरू कोही खेल्छ भनेर। र हाम्रो स्ट्राइकर मैले अघि भने एम्बापेले इन्जर्ड स्टार्ट नगर्लान्, सरी इन्जर्ड भने मैले त्यो मिस्टेक हो, स्टार्ट नगर्लान् एम्बापेले र गार्सियाले नै गर्लान्, हाम्रो गोन्जालो गार्सिया। यो स्ट्राइकर बरु रियल मड्रिडले धेरै खेलाउँदैन भने बार्सिलोनालाई बेचिदिँदा हुन्छ, खुसी खुसी लिन्छ बार्सिलोनाले, जुन चाहिँ हुँदैन ठिक छ, तर एउटा फ्यानको त्यो हुन्छ नि मनको कुरा। र गोन्जालो गार्सिया। त्यसपछि हाम्रो राइट विङमा अब को खेल्छन् भन्दा को छ अरू राइट विङ्गर को छ मड्रिडमा? मस्तान्तुआनो, ठिक छ। यो लाइनअप भयो, मैले दुइटै टिमको लाइनअपको कुरा गरेँ। अब गेम अप्रोचको कुरा गर्नु पर्दाखेरि हामी रियल मड्रिडकोबाट सुरु गरौँ। यो कस्तो खेला म्याच मड्रिडले र कहाँनिर चाहिँ म्याच चेन्जेस होला भन्ने कुरा। अब मेन भनेको रियल मड्रिडले यो सिजन जति पनि बिग म्याचेस खेलेको छ कसरी गोल आएको छ हामी यसो नोटिस गर्नु पर्दाखेरि मोस्ट अफ the goal काउन्टर्समा आएको छ र अर्को लङ पासेस जुन चाहिँ ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड राइट साइडबाट जुन पासेस निक्लिन्छ र बिहाइन्ड the run भएको छन् हाम्रो भिनी, एम्बापे होइन, त्यो यो गोल आइरहेछ। अब आजको गेम चेन्जिङ फ्याक्टर र मड्रिडले गोल लाउने एकदमै धेरै अपर्च्युनिटी यही कुराबाट हुन्छ। गोल स्कोरिङ जुन थ्रेट्स बनिनेछ आज पनि यही कुराले बनिनेछ मड्रिडको लागि एज पर मी होइन। काउन्टर एट्याक फर्स्टमा त, किनभने हामीले यो सिजन हेरिसक्यौँ मड्रिडले आफ्नो बिग बिग गेम्समा जस्तै बायर्नलाई, सिटीलाई होइन यो हर्ट गरेको छ नि। अनि स्पेसल्ली अब मड्रिडको चाहिँ एउटा स्पेसालिटी के हो भने जब मड्रिडलाई हामी ए यो टिममा अब सक्यो, अब हार्छ मड्रिडले यो गेम, यो यस्तै म्याचमा चाहिँ मड्रिडले राम्रो पर्फर्मेन्स निकाल्छ। जस्तै हामी सिटीको इक्जाम्पल लियौँ, यही सिजन करेन्टली सिटीसँग हामीले के सोचेको थियौँ, ए सिटीले त धुलाई हान्यो मड्रिडको, अब योपालि मजा आउँछ हेर्न भनेर यो सोचेको थियौँ, तर भएन त्यस्तो। सिटीलाई मड्रिडले च्याम्पियन्स लिगबाट निकालिदिएको थियो। अब यो not only त्यो म्याच, बायर्नसँगको म्याच होइन, अनि त्यसपछि एथलेटिकोसँगको पनि हेरौँ हामी, जुन एउटा बिग गेम कन्सिडर गर्न सकिन्छ होइन, गर्नुपर्छ हामीले एथलेटिकोसँगको म्याचलाई, मड्रिड जुन डर्बी छ उनीहरूको, मड्रिड डर्बी। अब यसमा कसरी गोल लाग्छ, मोस्ट अफ the goal भनेको काउन्टरमा आएको छ। अनि किन पनि त्यो गोल, मतलब मड्रिडको प्लेइङ स्टाइल नै त्यस्तो हुन्छ मोस्ट अफ the time त। अनि भिनिसियसको पेस, एम्बापेको पेस, हाम्रो जति पेसी प्लेयरहरू छन् होइन, अहिले त आजको म्याचमा हामी एम्बापेलाई अहिले अलिक कुरा गर्दैनौँ, भिनिसियसलाई कुरा गर्छौँ। आजको मेन हिरो हाम्रो भिनिसियस जुनियर। त्यसपछि भिनिसियसको जुन रन छ, उसले जुन टेकन्सहरू लिन्छन्, यो पालि त्यस्तो राम्रो छैन तर पनि उसले लिन्छन्, यो कुरामा हामी डिनाइ गर्न सक्दैनौँ। र त्यो कुराले गर्दा आज गोल स्कोरिङ थ्रेट बढ्ला मड्रिडको, त्यहाँबाट आउला। र अर्को कुरा भनेको गोन्जालो गार्सिया खेलिसकेपछि बक्समा अर्कै खाले थ्रेट क्रिएट हुन्छ। जस्तै एम्बापे खेल्दा ऊ ड्रप गरेर होइन बल लिएर, अहिले जुन एम्बापेले आफ्नो जुन त्यो चर्तीकला देखाइरहेको छन्, ड्रप गर्ने, एकदम मिडफिल्डै मिडफिल्डमा मात्रै बस्ने, बक्समा प्रेजेन्स नदेखाउने, तर यो प्रब्लम चाहिँ गोन्जालो गार्सिया भइसकेपछि त्यो प्रब्लम अलिक हुँदैन र मड्रिडले त्यो कुराले हर्ट गर्न सक्छ। जस्तो तरिकाको ट्रेन्टको बल छिर्छ बक्समा, उफ ट्रेन्ट, त्यो प्लेयर लोभ लाग्छ क्या, त्यो जुन ट्रेन्टको पासेसहरू वेस्ट भएको देख्दा। बार्सिलोना पनि त्यस्तो हुन्छ, तर स्पेसल्ली मड्रिडको कुरा गर्दाखेरि चाहिँ त्यो। र आज पनि त्यहाँबाट धेरै राम्रो थ्रेट, अट्याकिङ थ्रेट रियल मड्रिडको लागि बनिनेछ।
अब मस्तन्तुवानोलाई म खासै पनि धेरै मान्दिनँ, किन भन्दाखेरि उसको पर्फर्मेन्सहरू निक्ली जुन हेरिरहेको छौँ हामीले र उसको जस्तो खेल्छन् उसले, कटिङ इनसाइड कट गरेर उसले सर्ट त लिन्छन्, तर कि सिधै किपरको हातमा कि त बाहिर छक्का होइन, यो खाले सर्ट उसको पर्फर्मेन्स देखिरहेको छौँ। र मलाई त्यो साइडबाट त्यस्तो धेरै डर छैन मस्तान्तुवानोबाट। मलाई अलिकति अट्याकिङ थ्रेट कहाँबाट छ भन्दाखेरि भिनी र गोन्जालो गार्सिया दुईजनाबाट। अब यो कुरा गर्दाखेरि हामीले जुड बेलिङ्गमलाई किन बिर्सिनु हुँदैन भने जुन तरिकाको जुड बेलिङ्गमको बक्स क्र्यासिङ रन हुन्छ नि, यसलाई हामी बिर्सिन सकिँदैन, किनभने उसले यसरी नै धेरै गोल स्कोर गरेका थिए उसको फर्स्ट सिजनमा र गर्ने पनि छन् यो गोल। यसलाई कसैले रोक्न सक्दैन कि जुन तरिकाको प्ले छ जुडको, उसको अट्याकिङ थ्रेट नै त्यही हो कि उसले बक्स क्र्यास गरेर गोल स्कोर गर्ने। हामीले मड्रिडले पहिला कुनै म्याचमा पनि जुडको यस्तै नै गोल आएको थियो, जुन जुडले हेडिङमा लगाएको थियो सायद, र एकदम कोल्ड सेलिब्रेसन सर्ट सर्ट होइन, त्यो हुनसक्छ आज पनि। मलाई मेन तिनवटा अलिकति डरलाग्दो प्लेयर भनेको भिनी, गोन्जालो र जुड। अब एम्बापे भरे आयो भने पनि हाम्रो ठ्याक्कै भिनीले दिने खाले थ्रेट नै क्रिएट हुनसक्छ, गर्न सक्छन् एम्बापेले, जुन तरिकाको उसको पेस छ। र अझ अहिले यो सिजन एम्बापे ड्रप गरेर खेल्छन्, त्यो गर्दाखेरि चाहिँ डिफेन्सलाई कन्फ्युजन हुनसक्छ। जुन फल्स नाइनको हाम्रो कुरा छ त्यो थाहा छँदैछ सबैलाई। अब यसपछि कुरा गर्नुपर्छ हामी बार्सिलोनाको। अब बार्सिलोनालाई चाहिँ यो सिजन अलिकति बिग टिमसँग होइन, र जुन चाहिँ काउन्टर अट्याकिङ टिम जस्तै एथलेटिको जति तिनवटा टुर्नामेन्ट दुईवटा टुर्नामेन्टबाट एथलेटिकोसँग बाहिर भएको थियो हो, अलिक काउन्टर अट्याकिङ टिमको अगेन्स्टमा खेल्न बार्सिलोनाले धेरै स्ट्रगल गरेको देख्न सकिन्छ यो सिजन हामी। अब एउटा त्यसको मेन रिजन भनेको स्क्वाड डेप्थ त्यस्तो राम्रो नभएर हो होइन, प्लेयर इन्जर्ड हुन्छ, अब त्यो ठाउँमा खेल्ने अलिक हुँदैन र हुन्छ तर त्यस्तो क्वालिटीको हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ बार्सिलोनाले म्याचेस धेरै हारेको छ यो सिजन। अब डिफेन्ड गरेको होइन, यो रियालिटी हो हुन त, अब त्यो त धेरै प्रब्लम त्यो छुट्टै कुरा हो, तर गोल कन्सिड गरेको कुरामा म कुरा गर्दैछु अहिले। र अब अर्को बार्सिलोनाले त्यो काउन्टरमा एउटा, त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि त्यो कमजोरी नै त्यही छ नि त काउन्टरमा, जुन जस्तै एथलेटिकोले पनि कसरी गोल हान्यो त्यसरी नै हान्यो, चेल्सीको सँगको डिफिट बिर्सिन सकिँदैन हो। यस्तो गेममा को डिफिटमा हामीले बार्सिलोनाले जुन गोल कन्सिड गरेको देख्छौँ र नर्मली पनि गोल कन्सिड गर्दा बार्सिलोनाको हाइलाइनमा कसरी गोल स्कोर गर्ने भनेर त मैले भनिराख्नु पर्दैन, मेरो हरेक भिडियोमा मैले कुरा गरेको छु। फ्ल्याङ्कबाट जुन आउँछ इनसाइड बलहरू त्यो डिफेन्ड गर्न सक्दैन बार्सिलोनाले, सक्छ, स्ट्रगल धेरै गर्छ यो कुरामा जुन हाइलाइनले गर्दाखेरि। अब यसमा अर्को के कुरामा डिपेन्ड गर्छ भने अब जोआन गार्सियाको कस्तो पर्फर्मेन्स आउँछ, अब सुपरम्यान टाइपको आउँछ कि नर्मल आउँछ भन्ने कुरामा पनि भर पर्छ। अब भन्न सकिँदैन मड्रिडको यस्तो अट्याकिङ टिममा कस्तो उयो गर्छ भनेर। अब बार्सिलोनाको थ्रेट्सको कुरा गरौँ, बार्सिलोनाले कसरी गोल स्कोर गर्छ भनेर। अब नर्मल्ली हाम्रो बार्सिलोनामा लमिन हुँदाखेरि कुन्डे, लमिन कुन्डेको जुन मैले अगाडि भिडियोमा पनि एउटा दुईवटा भिडियोमा कुरा गरेको छु, उनीहरूको जुन लिङ्कअप छ होइन कुन्डे र लमिनको, लमिनले चाहिँ टेकअन्स लिएर कटाउँदै जान्छन्, कुन्डे पनि त्यतै हुन्छन्, इन्भर्ट गरेको कि त पिचलाई स्ट्रेच गरेको बेला दुईजना एकअर्का स्विच भएर खेल्ने यो कुरा छ। तर अब आज त कुन्डेको पनि डाउटफुल छ, स्टार्ट गर्लान् कि नगर्लान् भन्ने मेरो विचारमा गर्छन्, तर लमिन छैन नि त, अब रुनी र कुन्डेको त्यो मिल्दैन। अब त्यस्तो हुँदाखेरि चाहिँ त्यो जब कि एउटा नयाँ अप्रोचबाट अट्याक गर्नुभन्दा जुन बार्सिलोनाको एउटा टिपिकल अट्याकिङ अर्को स्टाइल भनेको जुन सेन्ट्रल्ली अस्ति हामीले पनि देख्यौँ निकै गोल त्यसरी पनि आएको थियो र गोल त्यसरी आएर अफसाइडहरू पनि धेरै भएको छ त्यस्तो गोल, जस्तै कि पेड्रीको जुन लाइन ब्रेकिङ पासेसहरू, हाम्रो यता जेरार्ड मार्टिनको लाइन ब्रेकिङ पासहरू, जो एउटा लेफ्ट फुट भएपछि एङ्गल नै अर्कै अर्कै खुल्छ नि त, पासेस एङ्गल अर्कै बनिन्छ, त्यसले गर्दाखेरि त्यो एडभान्टेज चाहिँ आज बार्सिलोनाले उठाउनुपर्छ। र अब यसमा अर्को रोल हुन्छ हाम्रो नम्बर 10 को खेल्छ, मेरो विचारमा चाहिँ फेर्मिन लोपेज, र जुन तरिकाको आउटसाइड the box सर्ट्सहरू आउँछ त्यो अलिक धेरै लिनुपर्छ बार्सिलोनाले यो म्याचमा, किन भन्दाखेरि मड्रिड कम्प्याक्ट हुनसक्छ, हुन्छ पनि मड्रिड त्यस्तो धेरै हुँदैन, तर यो म्याचको लागि मड्रिड कम्प्याक्ट हुनसक्छ, किनभने मड्रिडको लागि यो लस भनेको चाहिँ एकदम बेइज्जतले भारी एकदम लस हो क्या, यति जति सबै भइसकेको छ त्यसमा अर्को झापड हो क्या यो लस भनेको मड्रिडको लागि। त्यही भएर मड्रिडले कुनै पनि हालतमा यो म्याचलाई चाहिँ अलिकति कम मड्रिडलाई ए मड्रिड सक्दैन, मड्रिडको एकदम प्लेयर इन्जर्ड छ, क्लबको सिचुएसन एकदम धुलाई भएको छ भनेर चाहिँ अन्डरमाइन गर्न मिल्दैन मड्रिडलाई हो। अब यस्तो हुँदाखेरि मड्रिडले जस्तो जुन मैले भने मड्रिडको अट्याकिङ थ्रेट्स र डिफेन्सिभली मड्रिडमा धेरै नै प्रब्लम छ, बार्सिलोनामा पनि छ, मड्रिडमा पनि धेरै प्रब्लम छ डिफेन्सिभली। अब मड्रिड बार्सिलोनाले सेन्ट्रल्ली जसरी लेभेन्डस्कीको युज गरेर लेभेन्डस्कीले नम्बर 10 आफ्नोसँग जुन फेर्मिन खेल्यो भने फेर्मिन, ओल्मो खेल्यो भने ओल्मोसँग कम्बाइन गरेर गोलहरू निकाल्न सक्छ। र अब यो भन्दै गर्दा हामीले ऱ्यासफोर्डको साइडलाई बिर्सिनु हुँदैन। अब ऱ्यासफोर्ड मैले जस्तै अघि किन भनेको थिएँ भन्दाखेरि ऱ्यासफोर्ड भर्सेस ट्रेन्ट हुनसक्छ आज हाम्रो लेफ्ट फ्ल्याङ्कमा भनेर भनेको थिएँ। अब लेफ्ट फ्ल्याङ्कमा त्यो हुँदाखेरि मलाई चाहिँ पर्सनली के फिल हुन्छ भने नि, जब कुनै एउटा आफ्नै नेसनालिटीको टिमहरू प्लेयरसँग एकअर्कासँग फेस गर्छन् नि क्लब टुर्नामेन्टमा, हामी देखिरहेको हुन्छौँ यस्तो कुराहरू। त्यस्तो बेला चाहिँ एकअर्कालाई थाहा हुन्छ जस्तो लाग्छ क्या मलाई, मतलब यसले यस्तो गरेर कटाउँछ, यसले यस्तो गरेर डिफेन्ड गर्छ भन्ने कुरा थाहा हुन्छ जस्तो लाग्छ। अब त्यो हुँदाखेरि र ट्रेन्ट र ऱ्यासफोर्डको कुरा गर्नु पर्दाखेरि जुन टेकन्सहरू ऱ्यासफोर्डले लिन्छन्, टेकन्स डिफेन्ड गर्ने कुरा ट्रेन्ट, अब यो कुरामा मात्रै कम्पेयर गरेको मैले, क्वालिटी प्लेयर क्वालिटीमा गरेको होइन। ट्रेन्टको डिफेन्डिङ र ऱ्यासफोर्डको जुन टेकन्स लिने कुरामा चाहिँ अभियसली हामी यसलाई ऱ्यासफोर्डलाई माथि राख्छौँ, किनभने ट्रेन्टको डिफेन्डिङ त्यस्तो राम्रो छैन। उसको जुन ball playing ability, ball carrying एबिलिटीलाई हामी अहिले छिन हटाऊँ, किनभने डिफेन्ड गर्दा त्यो काम आउँदैन नि त। डिफेन्ड गर्दा भनेको चाहिँ कसरी डिफेन्ड गर्छ जुन टेकन्स लिइरहेको बेला भन्ने हुन्छ। अब त्यतिखेर चाहिँ त्यो फ्ल्याङ्कबाट चाहिँ ऱ्यासफोर्डले धेरै थोक क्रिएट गर्न सक्छन् र ऱ्यासफोर्डको फ्ल्याङ्कबाट गोल पनि आउने चान्सेस धेरै छ आज बार्सिलोनाको लागि। अब हाम्रो मिडफिल्डको गेम कस्तो होला भने अब हामीलाई थाहा छ रियल मड्रिडमा त्यस्तो टेम्पो कन्ट्रोलर छैनन् होइन यो सिजन, र मिडफिल्डबाट त्यस्तो धेरै प्रोग्रेस भनेको मलाई गर्ने बेलिङ्गम लाग्छ। अब त्योदेखि बाहेक भनेको कामाविङ्गाको पनि यो सिजन राम्रो गएन, थियागो पिल्टा आज धेरै मिस्टेक्स देखिसक्यौँ, एउटा यङ्स्टर जुन आफ्नो एकाडेमीको प्लेयर। अब बार्सिलोनाको मिडफिल्डमा मैले अघि भने जस्तै मेरो विचारमा चाहिँ एरिक गार्सिया र पेड्रीको डबल पिभिट अर गाभी अर पेड्रीको डबल पिभिट। अब यसमा चाहिँ बार्सिलोनाले कुन इन्टेन्सनले खेल्छ, मतलब कतिको इन्टेन्सिटी देखाउँछ भन्ने टाइपको गेमबाट अब सुरुदेखि नै एकदम इन्टेन्सिटी देखाएर खेल्ने हो भने गाभीलाई स्टार्ट गराउलान् होइन हान्सी फ्लिकले, र पेड्रीसँग त्यो कम्बो होला। होइन अलिकति हामी त्यो मिडफिल्डबाट अलिकति मिडफिल्डमा बलै राख्ने टाइपको हो भने चाहिँ गार्सिया। तर गार्सियालाई पनि हामी जुन गार्सियाको बल प्लेइङ एबिलिटी छ, बल क्यारिङ एबिलिटी र डिफेन्सिभली जुन कन्ट्रिब्युट गर्छन् त्यसले मैले त्यो कन्टेक्समा भनेको। अब हामीले म्याचको कुरा गऱ्यौँ भने कहाँनिर अलिकति गेम चेन्जिङ फ्याक्टरहरू त्यो पनि कुरा गऱ्यौँ। अब लास्टमा कुरा गरौँ हामी प्रेडिक्सनको। अब मेरो विचारमा चाहिँ यो म्याचको प्रेडिक्सन, अब अभियसली सबै म्याचको प्रेडिक्सन गर्न गाह्रो नै हुन्छ होइन, यो म्याचको अझ धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि बार्सिलोनाको भनेको गोल हानेपछि बिर्सिन्छ उसले कति गोल हानिसक्यो भनेर हानेको हाने, र मड्रिडको पनि हार मान्ने बानी छैन। र यो म्याच तर जे जति भने पनि त्यस्तो वान साइडेड हुँदैन, किन भन्दाखेरि मड्रिड मैले अघि जस्तै भने जब प्रेसराइज सिचुएसन हुन्छ मड्रिडको लागि, मड्रिडले आफ्नो गेम देखाउने गेमै त्यतिखेर हो। उनीहरूको त्यो एउटा जुन नेचुरल यो हुन्छ नि एउटा बानी नै त्यही हो कि जुन जब प्रेसर हुन्छ मड्रिड त्यतिखेर देखाउँछ गेम, र यो म्याचमा प्रेसर छ र मड्रिडले गेम देखाउन सक्छ यो म्याचमा। तर म एउटा होम म्याच र जुन टाइटल रेसको बुस्ट छ बार्सिलोनाको मेन्टालिटीमा, त्यसले गर्दा म यो म्याच बार्सिलोना फेभर गर्न चाहन्छु। यो म्याचको मेरो प्रेडिक्सन बार्सिलोना 3 रियल मड्रिड 2। सबैजनाले आफ्नो प्रेडिक्सन चाहिँ ड्रप गर्नु होला, भिडियो हेर्नुभयो भने प्रेडिक्सन चाहिँ ड्रप गर्नु होला, अरू केही कुराहरू छ भने कमेन्ट गर्नु होला। र best of luck for Barcelona. आजको म्याचमा मजा आउनेछ। भिस्का बार्सा।